राम्रो मान्छे छ, हाम्रो सिटी लिएर आएको ढकाले पैसा दिन्छ लिँदैन, त्यसको लागि पर्छ।
हान हान पर्न आँटिसक्यो पुलिस र पब्लिकको। केटा हो, म त यहाँ खुट्टाले बाइक ढेकाउँदैछु है।
हेर न अन्डा कत्रो छ।
कत्रो हात्तीको अन्डा है क्या। Hello guys, welcome to my channel. आज चाहिँ हाम्रो यहाँनिर जिल्ला प्रशासन कार्यालयमा काम परेर आएको। कति कति बज्छ अरे टोकन?
370।
374, 374को टोकन चाहिँ अब कहिले आउने हो पालो?
भोलि।
भोलि आउँछ जस्तो छ। म एयरपोर्ट पुगेर पनि आइसकेँ। आज मेरो एकदम धेरै काम थियो। कस्टमर खोज्दै हुन्छ कि क्या? कहाँ जानु अब हामी यहाँ फर्म भर्नलाई? पैसा तिरेर फर्म भर्नुपर्ने रहेछ। फोटो चाहिँदैन। यहाँनिर चाहिँ परिचय पत्र फर्म भरिसकेको छौँ हामीले। यहाँनिर भित्र भित्र मन जानुपर्ने हुन्छ भित्र हेर्नलाई। मेरो भाइलाई किडन्याप गरेर के हो? यहाँनिर चाहिँ हामी आइसकेको छौँ परिचय पत्रको फर्म भर्नलाई। 374, 374 टोकन आज आउला कि नआउला? 374 के अरे? भोलि मात्रै हुन्छ जस्तो। सम्भव छ जस्तो लागेन मलाई पनि। अहिले त लास्टै भिड हुन थालेछ यहाँ। झन् आन्दोलनपछि चाहिँ झन् भिड हुन थाल्यो। आमामामा, गान्तोकको त 1 घन्टा सुजले। ल यस्तै छ है। यहाँनिर हामी परिचय पत्रको लागि फर्म भर्दैछौँ। अब भाइको परिचय पत्र बनाएरै घर जानुपर्ने हुन्छ। म चाहिँ एयरपोर्ट गएर कुरियरमा सामान पुर्याएर आइसक्छु, किनकि उहाँ सानीलाई सामान पठाइदिएको होइन। त्यहाँ चाहिँ मैले भिडियो बनाउन पाइनँ किनभने टाइम थिएन मसँग, यहाँ आउनु पनि पर्ने थियो, त्यही भएर। ल यहाँनिर 60जना पुग्यो, भिड यस्तो छ। यसको टोकन 374।
भोलि।
अब आज कसरी यसले निकाल्दो रहेछ यसको राष्ट्रिय परिचय पत्र, म पनि हेर्नेछु। भिड छ यार ओभर त्यहाँनिर त, हल्ला मान्छे छ त्यहाँनिर 200जना जति एकै ठाउँमा कुच्रेको। आमामा हल्ला हेर हल्ला। धर्ना बेलैमा मैले कार्ड पनि पाइसकेँ केटा हो, यतिको चाहिँ हुनुपर्छ। यहाँनिर हाम्रो मामाश्रीहरूलाई पनि थाहा रहेछ पालो आज आउँछ कि आउँदैन भनेर।
374जना रहेछ।
374 टोकनको यत्रो यहाँ यत्रो भिड छ, कसरी हुन्छ यहाँ?
अनि आज पालो आउँदैन।
अब कामै हुँदैन यसको आज, यसको काम हुँदैन, यसको काम नहुने भयो केटा हो। ल यस्तै छ, अहिले भेट्नुपर्छ अब फेरि। यहाँनिर मनाउँदै हुनुहुन्छ, लाइन मिलाउँदै हुनुहुन्छ मामाश्रीहरूले, तर सक्नु भएको छैन किनकि भिड यहाँनिर एकदम ग्रस्तित भइसकेको छ केटा हो। यहाँ हेर, आमा हान हान पर्न आँटिसक्यो पुलिस र पब्लिकको गाँडफाँड कार्यक्रम। अब 40 घरतिर आजैको पालो आएको छैन, 60जनाको आउँदैछ। यसको कहिले आउँछ आउँछ, भोलि फर्स्ट आवरमा बोलाएको छ अरे। अब भोलि अब बिहानै आउने अरे, तर म उठ्छु कि उठ्दिनँ मलाई थाहा छैन। ओइ मलाई घरमै आएर उठाइ भोलि बिहान, अनि मात्रै उठ्छु म। आज त झुक्किएर 7 बजे उठेको थिएँ। ल केटा हो, यस्तै छ। यहाँ बाइकको भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भिड छ हाम्रो इनरुवाको के भन्छ यो जिल्ला प्रशासन कार्यालय। ल अब चल्दैछ घरतिर, भात खानुपर्छ घर गएर। ल बाई। केटा हो, अहिले चाहिँ म यहाँ लट्ठा दिएर यो इनरुवाको बाटोमा हिँड्दैछु। अनि यो ठाउँ चाहिँ एकदम मेरो बेस्ट प्लेस हो, किनकि मलाई यहाँनिर एकदम पिस फिल आउँछ क्या। यो रुखको रुखै रुख छ होइन, अझै अगाडि होला हौ। यस्तो आन्टीले कस्तो सही कुदाएको भाइ, ओभरटेक हानिदिनु मलाई त यार। अनि यहाँ अलि अगाडि छ क्या, बा दामी छ हौ, म देखाउँछु ल। रुखै रुख छ क्या, यताबाट यो छेउबाट पनि यो छेउबाट नि रुखै छोएको छ होइन। अनि यस्तो दामी देखिन्छ नि, मा भेट्छ हुन्छ अहिले पख केटा हो। म देखाउँछु नि, म छु त। ल यस्तै छ यता है केटा हो। अब ह्यान्डल पनि पक्र्नुपर्छ, एउटा हात यहाँ छ, एउटा हात छैन। आएर मलाई ट्रकले हान्यो भने को जिम्मेवार? यही रोड हो केटा हो, मैले भन्न खोजेको चाहिँ नि यही रोड हो क्या। हेर न, हेर्दै पिस लाग्दैन। अझै अगाडि छ ऊ रुखहरू चाहिँ, त्यहाँ चोल्टीको होइन, तर यही हो क्या, यहाँनिर हो। मलाई ओभर पिस लाग्छ, रुखै रुख रुखै रुख, क्या दामी छ। ऊ अझै अगाडि सही छ, सही छ। एकछिन है, एकछिन है। ए आइपुगेँ केटा हो म, एक्ज्याक्टली यही प्लेस हो। हेर यहाँनिर चाहिँ रुख रुखहरूको कस्तो दामी देखिन्छ हेर भ्यू। तर अगाडि भ्यू छोप्यो।
भ्यू यो ठाउँ है केटा हो, दामी छ नि त यो। एउटा गधा हिँड्दैछ यो बाटोमा, हेर त, एउटा हातमा फोन बोकेर एउटा हातमा एक्सिलेटरतिर राखेर। म गधा होइन त नि। ल बाई बाई केटा हो, म चाहिँ यहाँ खुट्टाले बाइक ढेकाल्दैछु है, हेल्प गर्दैछु दाजुलाई, यहाँनिर गाह्रो भयो अरे। ओइ ब्यालेन्स बिग्रियो, ब्यालेन्स बिग्रियो, एकछिनै केटा हो। अब गलिसकेँ म चाहिँ यहाँनिर सिट ढेकालेर झन्डै 1 किलोमिटर जति ढेकाल्यो होला उहाँ पर। अब फेरि ढेकाल्दै अगाडि पुग्नु पर्ने हुन्छ हामी। केटा हामी चाहिँ यहाँ आइपुग्यौँ।
पर्दैन पर्दैन,
हे के को पैसा दिन्छौ? पर्दैन, हेल्प गरेको यो। होइन होइन, पर्दैन पर्दैन, कहाँ पर्दैन हौ थेट, कहाँ पैसा लिन्छौ?
राख्नु। खुट्टामा
सहयोग पो गरेको त, पर्दैन। धन्यवाद चाहिँ भनिदेऊ न यहाँ मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु भन्नु।
भ्लगलाई सब्सक्राइब गरिदिनु भन्नु न त्यहाँ।
भ्लगलाई लाइक गरिदिनु भन्नु नि त।
लाइक गरिदिनु।
लाइक गरिदिनु। यहाँसम्म हामीले चाहिँ ढेका लिएर आइसकेको छौँ मिनर्वाबाट। उहाँले चाहिँ पैसा दिन खोज्दै हुँदो रहेछ, कहाँ पैसा लिन्छ, सहयोग पो गरेको त थेट। ल केटा अब चल्दैछ यहाँबाट।
यो राम्रो मान्छे छ, हाम्रो सिटी लिएर आएको ढकाले, पैसा दिन्छ लिँदैन, त्यसको लाइक गरिदिनु।
ढेकालाई लिएर आएको हामीले। ल केटा अब घर जानुपर्ने हुन्छ, ल बाई।
Thank you भयो।
314 त जानु। मम्मी एउटा सिटीलाई मैले ढेकाल्दै ल्याइदिएको 6 किलोमिटर, खुट्टैले ढेकालाई ल्याइदिएको बाइकबाट।
किन?
कहाँ हरायो भनेको त सिटी पो ढेकाल्दै रहेछ
माया लागेर बिचरा ब्याट्री डाउन भएको रहेछ कि लु त्यो थियो बिचरा। अनि त्यसले त्यो ढेकाल्दै त्यो सिटी कनी कनी माया लाग्यो नि, म ढेकालिदिन्छु बस भनेको बुझ्दैन रहेछ क्या।
परि परि।
ए मधेसी रहेछ।
बुझ्दैन रहेछ, क्या क्या भन्दै थियो। अनि बैठो हम ढेकालिदिएँगे भनेको, अनि बस्यो यसो ढेकाल ढेकाल, अनि थुचुक्क बस्यो। अनि मैले ढेकालेर ढेकालेर ल्याइदिएँ कि। अनि आधी बाटो आएपछि त्यसको साथी भेट्यो क्या, अनि त्यसले नम्बर दियो। अनि के भन्छ, दाइ झुम्कासम्म ढेकाल दिजिए भन्छ। अनि ल भनेको हिँड हिँड भने, अनि झुम्का गयौँ होइन। अनि फुपूको घर छिर्ने बाटोतिर लग्यो, अनि अलिकति अगाडि अलिकति अगाडि भन, अनि त्यसको त्यो के भन्छ टिना फलामको त्यो रद्दीमा पुर्यायो कबाडीमा।
कबाडीमा।
अनि त्यहाँ गएर के गर्यो भने एकछिन एकछिन पख्ला एकछिन पख्ला भन्यो क्या। अनि एकछिन पर्ख्यौँ, अनि पैसा निकाल्यो क्या गोजीबाट, अनि ला 100 रुपियाँ भनेर दियो क्या। अनि अह पर्दैन तँलाई मैले हेल्प पो गरेको त, म किन पैसा लिनु भनेको कि। के भन्छ, लिन अनि तेरो खुट्टा बिचरा कति दुःख होला, उहाँबाट ढेकाएर ल्याइस् भन्छ। अनि यहाँ बरु मेरो भ्लगमा भन्दै thank you भन्दै अनि सब्सक्राइब गरिदिनु भन्दै भनेको कि जानेन क्या भन्न, अनि लाइक गरिदिनु भन्न, लाइक गरिदिनु भन् भने, अनि लाइक कर दिजिए भन। अनि फोन यसरी ट्याक्क निभाएँ होइन, अनि यसरी तानो क्या फोन बोल्न खोज्यो हो। अनि यसो भिडियो कलले यसरी देखाइदिएको, ए बहुत राम्रो मान्छे छ, यसको लाइक कर दिजिए, यत्रो मलाई उहाँबाट ढेकालेर ल्याइदियो सिटी, पैसा दिँदा पनि लिँदैन भन्छ। अनि ल ल धन्यवाद, अनि अन्तिममा धन्यवाद भन, अनि ए thank you भन, इङ्ग्लिसमा भन thank you भन, अनि okay okay thank you welcome भन। अनि म हिँडेँ। यस्तै छ केटा हो, कहिलेकाहीँ सहयोग पनि गर्नुपर्ने रहेछ, कर्म हान्छ भन्छ नि, कहिलेकाहीँ धर्म गरेपछि के त, मैले आज राम्रो गरेँ कुनै दिन मलाई पनि राम्रो गर्छन् कि।
गर्नुपर्छ।
ल केटा हो बाई बाई, अब अहिले भेट्नुपर्छ, अब खाना खानुपर्छ। बिहानदेखि एयरपोर्ट गएँ, एयरपोर्टबाट घर आएँ, थर्माकोट सर्माकोट लाएर पठाउनु भएको थियो मम्मीले, चिसो हुन्छ भनेर, गर्मी भयो थर्माकोट खोलेँ, फेरि उहाँ जिल्ला प्रशासन कार्यालय गएँ, अनि सिडी ढेकालेर आएँ, ढिलो भयो, अब खाना खानु पऱ्यो। अहिले 3 बज्यो होला, अब खाना खानुपर्छ। ल सी you. हजुरबाबुले दिएका थिए।
कति दियो?
ल केटा अब अन्डा लिएर आउँछु म, 1 क्यारेट अन्डा लिएर आउनु पर्ने भयो। मम्मी यहाँ पैसाको खोज तलास गरिदिनु, 2000 दिनुभएको थियो त्यहाँनिर उयो गर्नलाई, अनि बहिनीले मलाई 500 रुपियाँ दिएको थियो।
हो जान्छ सेकेन्ड लिएर आउनु।
छैन
कस्तो छैन हौ
सक्यो पैसा, कति न
मेरो 1000 लगेछ।
1000 त बाबाले दिनुहुन्छ नि त, थाहा छैन जहिलेसुकै दिनुहोस्, बाबाले दिनुहुन्छ नि त।
कहिले दिनुहुन्छ अब बाबाले? दिएको
जतिखेर मलाई नै डुम्स्याका डुम्स्या गर्ने,
डुम्स्याका डुम्स्या बरु बाउ छोराले चाहिँ मलाई डुम्स्याउँछौ,
डुम्स्याका डुम्स्या गर्ने, डुम्स्याका डुम्स्या गर्न खोज्छन् हौ मलाई त यार।
बाउ छोराले चाहिँ डुम्स्याउँछौ।
यो चाहिँ 1000 रुपियाँ हो, हिजो चाहिँ 20 रुपियाँ थियो, आज चाहिँ 1000 रुपियाँ है।
के
ल अब अन्डा लिएर आउनु पर्ने हुन्छ,
कस्तो भयो?
चल्दैछ अन्डा दिन।
अब चाहिँ काबु भयो।
यो त कहाँ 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 हुन्छ फेरि हान्छ यसले गएर। ए रुन्चे है रुन्चे। अनि यो डोरीले बाँधिदिनु हौ, डोरीले बाँधिदिनु हौ।
डोरी किन बाँध्नु?
यो दाइले मलाई यस्तै हेप्छ क्या केटा, हिजो पनि हजुर मलाई थोरै दिएर 7वटा दिएर, 10 रुपियाँको 7वटा हजुर मलाई दिएर,
10 रुपियाँको 10,000 मागेन।
अब 10को 10वटा दिनुहुन्छ त, अब 10को 7वटा दिएर यार 8वटा आउँछ।
आठवटा चाहिँ आउँछ होला।
यो के हो, यो बाँधिदिनु पनि हुन्न। यस्तै हो, छिमेकी भयो भने यस्तै हेपाइ हुन्छ, त्यही भएर छिमेकीको दोकानमा आउनु हुँदैन, टाढा टाढा जानुपर्छ, अनि हल्का रेस्पेक्ट बढ्छ। यहाँ रुँदैछ रुन्चे, तेरीमा रुन्चे। ल अब घर जाने हो, अन्डा बोकेर, अनि अन्डा र भात कम के कम। कति फिता आयो?
कति हो यसलाई?
470।
470। यहाँ पनि ठगिहाल्छ अरे मलाई।
ठुलो आएको हेर न अन्डा कत्रो छ।
कत्रो हात्तीको अन्डा है क्या।
लान्छ एकदम केयर भएर ल होइन ल।
यो दाइले ऊ बाँधिदिनु भएन आज पनि, कहिले नबाँधिदिने भयो। ल गयो केटा हो, अब हामी घरतिर। ल केटा हो, म चाहिँ खानासाना खाएर होइन, केटाहरू पनि गयो घर। भोलि फेरि आउँछ अरे, आज बस भनेको मानेन, भोलि फेरि आउँछु भन्छ होइन। यहाँबाट झन्डै एक डेढ घन्टा छ घर केटाहरूको। उहाँ मधुमल्ला हो, गयो घर उर्लाबारी गएरै छोडो। म चाहिँ यहाँ जुत्ता लाउँदैछु, भल्लो खेल्न हिँड्नु आँटेको होइन, जुत्ताको हालत हेर। यता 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 सब यो भलिबलले च्यातेको यो जुत्ता चाहिँ फेरि भलिबलले नै च्यातेको। अनि केटाहरू पनि गयो होइन, म पनि भलिबल खेल्न हिँडेको। यस्तै छ आज, यसरी नै अब आजको भ्लग समाप्त गर्दै बत्ती कोठाको। ल आजको भ्लग अब यहीँ समाप्त गर्नु पर्ला आजको। ओहो सिट, अँध्यारो भएर देखेको थिइनँ। आजको डे टूमा तपाईँहरूले मनोरञ्जन गरेर भ्लग मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। यस्तै छ आज day two of day 30। ल see you and bye bye until next vlog. केटा हो, तर म हाल्न पनि सक्छु नहाल्न पनि सक्छु यार, डेली भ्लग त सकिँदैन रहेछ हौ, गाह्रो हुँदो रहेछ हौ। हाल्छु हाल्छु भन्छु होइन, अल्छी लाग्ने क्या आज। अनि बिहानबाट भ्लग बनाऊँ भनेको अल्छी लाग्दिएर अब एकछिन है। वहाँ जाँदा पनि के अरे विराटनगर विमानस्थल जाँदा पनि एयरपोर्ट जाँदा पनि बनाइन, अल्छी लाग्यो। किनकि मसँग गोप्रो सोप्रो केही छैन, क्यामेरा स्ट्यान्डहरू छैन, अनि हातमा यसरी बोकेर बनाउनुपर्छ, अनि बनाउन सम्भव हुँदैन नि त, त्यही भएर। ल सी you भोलि अब अर्को भ्लगमा भेटौँला हामी। Bye bye.